लेख, हेडिङ लेख त लुकास टेस्ट। यो एकछिनमा सकिहाल्छ आज। लुकास टेस्टको बारेमा लेखौँ है, ध्यान दिनु सुन। सो पहिला हामीले के बुझ्नु पर्यो, what is Lucas reagent? Lucas reagent के हो?
बारेमा उस पनि थियो है सर, एउटा के के अल्कोहल प्रिपरेसन वाला, त्यो पढ्न पर्छ कि नै नि?
कुन चाहिँ?
त्यो एउटा जाइमेज इन्भर्टेज हो त्यो वाला के क्वेसनहरू हुन्छ है त्यो कन्भर्जन।
त्यो त म क्वाडमा गराइदिन्छु के, त्यो प्रिपेयर म त्यो क्वाडमा राखेको छु।
फर्मेन्टेसनहरू।
त्यो दुईटा मात्र पोइन्ट छ, त्यो क्वाडमै गराइदिन्छु ल।
सर तपाईँले सर
सर हजुरले चाहिँ त्यो नोटिस 3.0 मा हालिदिनु ल, कुन कुन बेला क्लास हुन्छ हाम्रो।
मैले ग्रुप ए वाट्सएप ग्रुपमा चाहिँ हाल्ने गरे हुन्छ ल। ल
वाट्सएपमा कतिले म्यासेज गर्छ, कहाँ कहाँ हुन्छ।
ल ल ल हुन्छ ल ल ग्रुपमा ल ल ल ल सुन सुन, अब है एनहाइड्रस ZnCl2 plus concentrate HCl लाई हामी के भन्छौँ? Lucas reagent. Ratio के हुनु पर्यो? 1:1 हुनु पर्यो। के हुनु पर्यो भने त 1:1। इक्युमोलर मिक्सचर अफ के भन त? इक्युमोलर मिक्सचर अफ होइन एनहाइड्रस ZnCl2 plus के भन त concentrate HCl। Anhydrous ZnCl2 plus के भन त कन्सन्ट्रेट HCl, यसलाई हामी के भन्छौँ? लुकास रिएजेन्ट। के भन्छौँ त? लुकास रिएजेन्ट। ठिक छ। अब सुन मलाई भन, कुनै पनि एल्कोहललाई होइन, कुनै पनि एल्कोहललाई ROH लाई तिमी रियाक्सन गर, केसँग रियाक्सन गर भने त लुकास रिएजेन्ट। ल भन, लुकास रिएजेन्टमा तिमीले के देखिरहेछौ? तिमीले लुकास रिएजेन्टमा के देखिरहेर? This is alcohol. यो के भन? एल्कोहल हो र यो this is Lucas reagent. So alcohol होइन when reacted with के भन त Lucas reagent. Alcohol when reacted with के भन लुकास रिएजेन्ट के भन्छ? पहिला के भन्छ भन त गाइज? के भन्छ भन? कार्बोकेटायन भन्छ। त्यसपछि के भन्छ भन? आरसिएल भन्छ।
आरसिएल।
त्यसपछि के भन्छ? आरसिएल। र यही आरसिएल को हामीले के पाउने हो थाहा त? के पाउने भन त? टर्बिडिटी, क्लाउडिनेस होइन, टर्बिडिटी।
सर ग्रेप रियाक्सन र यसमा फरक के हो नि?
हजुर,
ग्रेप्स रियाक्सन र अनि यसमा के उस्तै उस्तै देखिन्छ नि?
उस्तै हो, सेमै हो खासमा। यो टेस्टको रूपमा हामी युज गर्छौँ, टर्बिडिटी यसको आउँछ होइन, टेस्टको रूपमा युज गर्छौँ होइन।
हजुरले जति पढाउनुहुन्छ नि A to Z, A to Z एनएमको टेस्टमा त्यस्तै आउँछ सर, सेम। कस्तो खुसी हो सर।
ठिक छ, सुन, सो ध्यान दिनु सुन है, लुकास ए यसमा जम्मा दुईटा पोइन्ट सम्झिरहेको क्या, अरू सम्झिनै पर्दैन। लुकास टेस्टको लागि फर्स्ट पोइन्ट के सम्झिनु पर्यो? एनहाइड्रस ZnCl2 plus concentrate HCl को इक्युमोलार मिक्सचर हामी के भन्छौँ? लुकास रिएजेन्ट भन्छौँ। एल्कोहललाई रियाक्सन गरेर केसँग रियाक्सन गरेर भने त लुकास रिएजेन्ट। फर्स्टमा के भन्छ? कार्बोकेटायन भन्छ, अनि त्यसपछि हामी के पाउँछौँ भने आरसिएल। र यही आरसिएल को हामीले के पाउने भने त टर्बिडिटी। अब सुन, तिमीलाई यो कुरो त पहिलेदेखि थाहा छ। ल भन, प्राइमरी एल्कोहल हुन्छ, सेकेन्डरी एल्कोहल हुन्छ र टर्सरी एल्कोहल हुन्छ। तिनवटा एल्कोहल हुन्छ हुँदैन भन त गाइस? RCH2OH भनेको प्राइमरी एल्कोहल, R2CHOH भनेको सेकेन्डरी एल्कोहल, अनि R3COH भनेको टर्सरी एल्कोहल। तिमी रियाक्सन गर, केसँग रियाक्सन गर थाहा छ? लुकास रिएजेन्ट। केसँग भन त? Lucas reagent, Lucas reagent, Lucas reagent. ठिक छ। यहाँबाट हामी के पाउँछौँ भने RCH2Cl। ल यो तिनटामा कुन चाहिँ सबसे बढी रियाक्टिभ होला भन त?
3 नम्बर।
3 डिग्री।
ठिक छ, ठिक छ। ल भन, फर्स्ट यो जुन 1 डिग्री जुन छ नि, यो 1 डिग्री एल्कोहल, 1 डिग्री एल्कोहलले के दिन्छ थाहा छ? टर्बिडिटी अर क्लाउडिनेस जे भने नि भयो होइन। कति मिनट पछि दिन्छ भने त?
हिटिङ गरेर मात्र दिन्छ।
टर्बिडिटी।
टर्बिडिटी भनेको के हो सर?
क्लाउडिनेस। के क्लाउडिनेस? तिमीले पानीमा चुन हाल त क्लाउड जस्तो बन्छ नि पानी, टर्बिडिटी। टर्बिडिटी होइन, टर्बिडिटी हो, टर्बिडिटी आफ्टर कति मिनट थाहा छ?
होइन।
Turbidity after
5 minute.
30 minute, 30 minute भन्ने गरे हुन्छ। 30 मिनट्स टर्बिडिटी आफ्टर के भन त? 30 मिनट्स। त्यो पनि कसरी थाहा छ? हिट गर्दाखेरि। बुझिरहेको छौ? ए भाइ को हो रे, रे भाइ को हो यो केटी? सुन नानी सुन। सो तिमी के बुझ्यौ भन्दाखेरि फर्स्ट डिग्री एल्कोहलले, 1 डिग्री एल्कोहलले के दिन्छ भने टर्बिडिटी, 1 डिग्री एल्कोहलले के दिन्छ भने टर्बिडिटी आफ्टर के भन त 30 मिनट्स। 2 डिग्रीले कति मिनटमा भन त? After 5 minutes.
टर्बिडिटी होइन, टर्बिडिटी आफ्टर के भन त? 5 मिनट। यो के भन त? Turbidity, turbidity Immediately, yes, immediately, turbidity immediately.
Immediately.
बुझिरहेछौ? So 1 degree, 2 degree, 3 degree. ल भन, यो जुन छ नि, यो जुन छ नि टर्सियरी एल्कोहल, यो टर्सियरी एल्कोहलले जुन टर्बिडिटी दिइरहेछ इमिडिएटली, किन भन त? किनभने यहाँबाट जुन बनेको जुन कार्बोकेटाइन हुन्छ नि, यो सिस्टमबाट बनेको जुन कार्बोकेटाइन हुन्छ, ठिक भनेको एकदम स्टेबल हुन्छ के। Stable the carbocation, stable the carbocation, corresponding reactant के हुन्छ? More reactive. फेरि भन, stable the carbocation, stable the carbocation, corresponding reactant के हुन्छ भन त? More reactive. यति त हो नि सर। र यसैको अर्डर के होला भन, अर्डर के होला भन त? सो अर्डर अफ क्लाउडिनेस भन, अर्डर अफ क्लाउडिनेस अथवा के भन टर्बिडिटी, टर्बिडिटी। सुन, अर्डर अफ होइन, order of cloudiness or turbidity भनेको कति थाहा छ? 3 degree, 2 degree, 1 degree, 3 degree, 2 degree, 1 degree. ल, एउटा क्वेसन यहाँबाट एकदम खुब पपुलर क्वेसन सोधिरहेको हुन्छ। Which alcohol, होइन, which alcohol gives turbidity, turbidity, which alcohol gives turbidity immediately?
3 degree.
Immediately with Lucas reagent. So now, which alcohol gives turbidity immediately with Lucas reagent? Option दिइरहेको छु ल्याएर। Which alcohol gives turbidity immediately with Lucas reagent? ल भन।
A हो।
Which Yes, answer के होला भन?
A. A.
ए किन? रिजन भन किन?
3 degree.
Stable carbocation भयो।
यस, आन्सर बी हो, आन्सर बी हो। सुन, यही गल्ती गर्छु भनेर क्वेसन दिया मूर्ख बालक, यही गल्ती गर्छु भनेर क्वेसन दिया रे बकलोल। मैले के भनेको थिएँ? यहाँ चाहिँ कार्बोकेटायन बन्छ। हामीले जुन प्लस टूमा एक्जाम्पल पढ्छौँ नि, याद गर त, हामीले प्लस टूमा पढ्दाखेरि के पढ्छौँ? यो प्राइमरी एल्कोहल पढ्छौँ, सेकेन्डरी एल्कोहल पढ्छौँ, टर्सियरी एल्कोहल हो। यो तिनवटामा हामीले कम्पेरिजन गर्दाखेरि थाहा छ, यहाँबाट कार्बोकेटायन के भन्छ? 3 डिग्री बन्छ, यहाँबाट 2 डिग्री बन्छ, यहाँबाट 1 डिग्री बन्छ। तर मैले तिमीलाई के दिइरहेको छु? बेन्जाइल एल्कोहल। ए बकलोल, यहाँबाट कार्बोकेटाइन क्या बनेगा रे? यहाँबाट कार्बोकेटाइन क्या बनेगा रे? अरे भाइ, benzyl carbocation, benzyl carbocation is more stable than this 3 degree. Benzyl carbocation भनेको योभन्दा मोर स्टेबल हुन्छ, थाहा छ? हो, थाहा छ। यो बेन्जाइल कार्बोकेटाइन भनेको योभन्दा के हुन्छ? मोर स्टेबल हुन्छ। त्यही भएर यो के हो? यो एल्कोहल के हो? मोर रियाक्टिभ हो। This alcohol is more reactive. त्यही भएर यसले के गर्छ थाहा छ? यसले के गर्छ थाहा छ? टर्बिडिटी फास्ट दिन्छ। सो जुन हामीले जुन यो भने 3 डिग्री, 2 डिग्री 1 डिग्री, ल भने यो कुन डिग्री अल्कोहल हो भन त? यो कुन डिग्री अल्कोहल हो?
1 डिग्री।
प्राइमरी।
ल सुन, म एउटा अर्को इक्जाम्पल दिइरहेको छु। ल भन, यो 1 डिग्री हो किन भन त गाइज? भन त, CH3 CH2OH, यो 1 डिग्री अल्कोहल हो। ल भन गाइज, यो पनि 1 डिग्री अल्कोहल हो किन भन?
हो।
दुइटै 1 डिग्री। अब मलाई भन, यो दुइटैलाई मैले के गरेँ? लुकास रिएजेन्टसँग रियाक्सन गरेँ, लुकास रिएजेन्टसँग रियाक्सन गरेँ होइन? दुइटैलाई मैले के गरेँ? लुकास रिएजेन्टसँग रियाक्सन गरेँ। टेल मी, कसले टर्बिडिटी फास्ट दिन्छ त?
सेकेन्डले।
हो, सुन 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 सुन, पर्खिन।
प्रोपेनोल।
यो नभनिदिनु sir, this is 1 degree, this is 1 degree, equal time, equal time, no. खेल भनेको थाहा छ? खेल भनेको 1 2 3मा होइन। खेल भनेको कहाँ रहेछ थाहा छ? खेल भनेको स्टेबिलिटी अफ कार्बोकेटाइनमा रहेछ। सब खेल कहाँ रहेछ भने स्टेबिलिटी अफ कार्बोकेटाइन। यहाँबाट हटा, पोजिटिभ चार्ज लगा, यहाँबाट हटा, पोजिटिभ चार्ज लगा। यहाँ चाहिँ 3 अल्फा एच, यहाँ चाहिँ 2 अल्फा एच। ए भाइ, ए भाइ, यहाँ 3 अल्फा एच, 3 अल्फा एच, यहाँ भनेको 2 alpha H. So this is more stable. हजुर, this is more stable, this is more stable.
यसले टर्बिडिटी फास्ट।
चक्करमा बेसी कार्बन कम स्टेबल, कम कार्बन बेसी स्टेबल।
के रे?
को रे महानुभाव?
रे भाइ रे आनन्द।
सर।
हजुर।
सर, त्यो बेन्जाइल एल्कोहललाई 2 डिग्री एल्कोहल भन्न मिल्छ सर?
यहाँ मैले टाउको फुटालिदिन्छु अथवा मोबाइलले आफ्नो टाउकोमा हान्दे, हान्दे भाइ हान्दे, मोबाइलले टाउकोमा हान्दे भाइ।
मारो मुझे मारो।
मारो मुझे मारो भाइ, आज बङ्गलादेशले जित्यो। सुन, सिएच यस्तै यस्तै मान्छे भएपछि बङ्गलादेशले जितिहाल्छ के। हेर, यो CH2OH भनेपछि प्राइमरी अल्कोहल भएन?
सेकेन्ड वाला स्टेबल कार्बोक्याटायन कसरी बनेन, किन बनेन नि सर?
के अरे, के अरे?
त्यो के अरे टु
कुन चाहिँ?
कार्बोक्याटायन त्यो लास्ट वाला के सर?
सुन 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 सुन, in case of alkyl carbocation हामी नम्बर अफ एल्फा हाइड्रोजन हेर्छौँ के। ल न, यो पोजिटिभ चार्जको ठ्याक्क साइडको कार्बनलाई एल्फा कार्बन भन्छौँ, अनि एल्फा कार्बनसँग अट्याच भएको हाइड्रोजनलाई हामी के भन्छौँ? Alpha hydrogen. यहाँ चाहिँ एल्फा हाइड्रोजन तिनवटा छ के, यहाँ चाहिँ एल्फा हाइड्रोजन दुईटा छ के। ए भाइ, आइरहेछ?
सर, अनि तर त्यो
सर, सर्टकटमा यसरी बुझ्दा हुन्छ होइन? अल्फा हाइड्रोजन कम हुने चाहिँ मोर
हो, सुन सुन, सर्टकटमा के हुन्छ? More the number of alpha H होइन, more the number of alpha H, more stable the carbocation. In case of alkyl carbocation, in case of alkyl carbocation होइन, more the number of alpha H, more stable the carbocation. ल भने यहाँ चाहिँ यही त गल्ती गरिदिनु धेरैले। के दिमाग लाउँछ थाहा छ? ए मिथाइल ग्रुपले इलेक्ट्रोन सप्लाई, ए हे इथाइल ग्रुपले सप्लाई, हे इन्डक्टिभ इथाइलको बढी हुन्छ, हे मोर इन्डक्टिभ मोर स्टेबल। अर्को
यही सोच रही।
यही सोच रही।
को कन्सेप्ट कस्तो मिल्छ?
यहाँ मिल्दैन। ए सुन सुन, तिमीलाई कसैले क्वेसन सोध्यो रे बकुलोहरू, मलाई भन कुन चाहिँ मोर स्टेबल कार्बोकेटाइन हो, कुन चाहिँ मोर स्टेबल? यहाँ चाहिँ मैले पोजिटिभ चार्ज लगाइदिएँ, यहाँ CH3 दिएँ, CH2 CH3 दिएँ होइन, यहाँ हाइड्रोजन दिएँ। ल भन कुन चाहिँ मोर स्टेबल कार्बोकेटाइन होला? चाहिँ यहाँ चाहिँ तिनवटा रहेछ, यहाँ तिनवटा भने सिक्स एल्फा एच भयो। यहाँ त तिनवटा रहेछ, दुईटा रहेछ कि, तिन दुई पाँच भयो, सो फाइभ एल्फा हाइड्रोजन भयो। यहाँ चाहिँ एल्फा हाइड्रोजन कतिवटा गाइज भन त? एल्फा हाइड्रोजन कतिवटा भन? छवटा, सिक्स एल्फा हाइड्रोजन। यहाँ चाहिँ अल्फा हाइड्रोजन कतिवटा भन त? पाँचवटा, फाइभ एल्फा एच। फेरि भन, यहाँ चाहिँ अल्फा एच कतिवटा गाइज भन त? छवटा अल्फा एच। यहाँ चाहिँ अल्फा एच कतिवटा भन? पाँचवटा, फाइभ एल्फा एच हो। So in case of जुन तिमीले 3 to 1 भनिरहेको छौ नि, प्लस टूमा तिमीले यो एक्जाम्पल पढाएको छौ क्या गाइज? तिमीले प्लस टूमा पढ्ने बेलामा इक्जाम्पल एउटा यो 1 डिग्री ल्याएको छौ, अर्को चाहिँ यो ल्याएको छौ, अर्को चाहिँ तिमीले यो ल्याएको छौ, यो ल्याएको छौ।
हो सर, हो, सेम टु सेम हो, ए टु जेड सर।
प्लस टूमा तिमीले पढ्दाखेरि यो पढाएको छौ के। अब सुन, यो हटायो भने पोजिटिभ चार्ज यहाँ आउँछ, यो हटायो भने पोजिटिभ चार्ज यहाँ आउँछ, यो हटायो भने पोजिटिभ चार्ज यहाँ आउँछ। यहाँ चाहिँ अल्फा एच दुईटा, यहाँ चाहिँ अल्फा एच छवटा, यहाँ चाहिँ अल्फा एच नौवटा। सो तिमीलाई के थाहा छ? This carbocation is more stable than this and this carbocation is more stable than this. अनि यसैले हामी रुल बनाइदिएका छौँ, के थाहा छ? 3 degree greater than 2 degree greater than 1 degree. ल भन, यो भनेको के अरे टर्बिडिटीको अर्डर भनेको 3 to 1 हो कि खेल कहाँ रहेछ भन? स्टेबिलिटी अफ हो हो। सो मलाई भन्दै रे बकुलोहरू, मलाई भन्दै रे बकुलोहरू, ए बकुलोहरू, यहाँ हेर, यो CH2OH भनेको कुन डिग्री अल्कोहल? यो 1 डिग्री अल्कोहल हो।
1 डिग्री।
तर यसले के दिन्छ थाहा छ? Benzyl carbocation which is highly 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 stable than 1 degree, than 2 degree, than 3 degree. भनेपछि यसले त टर्बिडिटी एकदम फास्ट दिन्छ के।
सर, एकपल्ट कार्बोकेटायनको अर्डर लेखिदिनु न सर। कार्बोकेटायनको अर्डर।
तर बेन्जाइल पछि एलाइल आउँछ हो?
अँ।
अर्डर प्लिज लेखिदिनु न सर।
नेमको बुकमा हेरिहाल ल।
सर, यसले चाहिँ रेजोनेन्सले इलेक्ट्रोन दिन्छ।
हो, रेजोनेन्सले इलेक्ट्रोन दिन्छ कि। यसले चाहिँ के गर्छ? रेजोनेन्सबाट इलेक्ट्रोन यसरी सप्लाई गर्छ कि। यस्तो यस्तो याद गर न, यसो याद गरेर, C6H5 होइन, C6H5 होइन, C6H5 होइन, यो भयो है, यो तिनवटा वाला, त्यसपछि दुईटा वाला, C6H5 CH C6H5 positive वाला होइन, अर्को भनेको C6H5 होइन, CH2 positive वाला। बुझिरहेछौ?
त्यसपछि 3 डिग्री, त्यसपछि अलाइल। कोही कोहीले अलाइललाई होइन अगाडि, त्यसपछि अलाइल, त्यसपछि 3 डिग्री, 2 डिग्री भन्ने। कोही कोहीले चाहिँ अलाइललाई होइन 3 डिग्री पछि राखेको हुन्छ है। कसै कसैले अलाइललाई चाहिँ 3 डिग्री पछि चाहिँ राखेको हुन्छ। यसरी पढाइ त्यो पढेपछि तिमीलाई काम।
किन चाहिँ त्यो?
हजुर? यो चाहिँ किन अब खै कोही कोहीले राखिदिन्छ।
किन राखेको सर?
अब यस्तो हुन्छ कि खासमा अब यो हामीले चाहिँ जेनरलाइज टर्ममा भन्दाखेरि यसमा के हुन्छ, रेजोनेन्स स्टेबलाइज हुन्छ। यसमा के हुन्छ थाहा छ? This is hyper conjugation stabilize. Resonance stabilize हुँदाखेरि रेजोनेन्स स्टेबलाइज, रेजोनेन्सलाई के गर्छ, मोर स्टेबल बनाउँछ क्या सिस्टमलाई इन कम्पेरिजन टु के भन त हाइपर कन्जुगेसन। त्यति डिटेलमा गइराख्नु पर्दैन हामी होइन। सरदरमा यति रियाक्सन, यति याद गर न, यति याद गर न, सरदरमा यति याद गर। म पछि लेखाउँछु पनि तिमीहरूलाई। तिमीहरू के याद गर?
सर, यो पाइ बोन्ड जुन छ त्यसले चाहिँ
अहिले तत्कालको लागि तिमी के बुझ्यौ भन्दाखेरि फिनाइल 3 to 1 याद गरे नि पुग्छ। तत्कालको लागि के याद गर, फिनाइल होइन, सरी सरी फिनाइल होइन, बेन्जाइल,
फिनाइल त लास्टमा हुन्छ।
बेन्जाइल 3 to 1 यति याद गरे पुग्छ क्या। So this is all about. ल यो क्वेसन राम्रो क्वेसन हो किन भन त गाइज, मैले जुन अघि गराएको थिएँ यो क्वेसन राम्रो यो खतरा थियो।
खतरा थियो सर। Yes sir.
सबैले यसमा टिक लाउँछ कि लाउँदैन?
हो सर, हो।
100%
फर्स्टमा लगाएको त।
तर तर थाहा छ यो कतिखेर हुन्थ्यो? यो नहुँदाखेरि सबै खेल कहाँ रहेछ? 3 to 1 मा खेल रहेछ कि स्टेबिलिटी अफ कार्बोकेटाइनमा खेल रहेछ भन त?
Stability of carbocation.
सहज बुझ्यौ नि?
Yes sir, clear.
मतलब के बुझ्यो भन्दाखेरि कसले टर्बिडिटी फास्ट दिन्छ भने तिमी के गर, ओएच हटाएर कार्बोकेटाइन बनाऊ, स्टेबिलिटी चेक गर। मलाई भन त त्यसो भए त, मलाई भन त गाइस, त्यसो भए त ल भन, यो भनेको हेर, यो भनेको हेर, CH3C CH3 CH3 O, यो 3 डिग्री हो किन भन त?
हो।
हो।
ल अनि यो पनि 3 डिग्री हो किन भन त?
हो।
This is 3 degree, this is also 3 degree, 3 degree, 3 degree. अब दुइटैलाई मैले के गरेँ, लुकास टेस्ट गरेँ। दुइटैलाई मैले के गरेँ, लुकास टेस्ट गरेँ। टेल मी टर्बिडिटी कसले फास्ट दिन्छ? Sir equal Not
फर्स्टले।
नौवटा।
not
वाला सर यो अगाडि।
Not भाइ, गाउँको मान्छेले के भन्छ, इक्वल टाइम, दुइटै 3 डिग्री इक्वल टाइम भाइ, यहाँ 9 अल्फा एच भाइ,
8 alpha H.
9 alpha H, 8 alpha H, this is more stable. बुझिरहेको छु गाइस?
सर यो हाइपर कन्जुगेसनको कन्सेप्ट होइन सर?
म पछि गरिदिन्छु। अहिले तिमी के, अहिले तत्कालको लागि के बुझ्यौ भन्दाखेरि in case of alkyl carbocation होइन, इन केस अफ थाहा छ नेपालको इन्ट्रान्स इक्जाममा तिमीलाई त अहिले तिमीहरूको मेन मकसद के हो भन्दाखेरि टक्क तरिकाले चाहिँ एक्जाममा ठिक ठाउँमा क्वेसन टिक लागिहालोस्, हो कि भन? तिमीहरूको मेन इन्टेन्सन त यही त हो नि। अब धेरै डेप्थमा पुग्न त्यो केमिस्ट्रीमा तिमीलाई अहिले धेरै डेप्थमा गएर कामै छैन कि, धेरै डेप्थमा गयो भने फेरि एक्जाम बिग्रिन्छ कि।
Yes, sir, एकदमै राम्रो थियो।
अहिले त म यति कुरो तिमीलाई गराइदिइरहेको छु कि तिम्रो जहाँ चाहिँ क्वेसन नछुटोस्। सो अब त्यो पुरै केमिस्ट्रीमा डुब्न खोजिरहेको छौ भने बिएससी गर्नुपर्छ। हेर है, यो अहिले अब 2 महिनाको 2.5 महिनाको टाइममा चाहिँ डुबेर काम हुँदैन। जति कुरो म भनिदिइरहेको छु, म धेरै एक्सपिरियन्सका कुराहरू भनिदिइरहेको छु तिमीलाई, ताकि तिमीलाई चाहिँ कम्फर्टेबल तरिकाले राइट ठाउँमा ठिक लाग्छ कि। अहिले तत्कालको लागि के बुझ्यो भन्दाखेरि in case of alkyl carbocation कुन चाहिँ मोर स्टेबल कुन चाहिँ लेस स्टेबल वाला क्वेसन आयो भने number of alpha H count गरिदेऊ, more the number of alpha H more stable the carbocation. यति गरेपछि चाहिँ पुग्छ भन्न खोजेँ मैले है त। अब यति भएपछि तिमीहरूको बुझ्यो होइन?
हामीलाई
हजुर
सर, हामीलाई प्लिज जिओसी पढाइदिनु होला सर।
म पढाइदिइहाल्छु नि, के कस्तो टेन्सन लिइरहेको छु। जिओसी म तिमीलाई 4 घन्टामा यस्तो पढाइदिन्छु, 4 घन्टादेखि 5 घन्टामा होइन। कसैलाई अहिलेदेखि नै पढ्न मन लाग्छ भने मेरो लास्ट इयरको रेकर्डिङमा हेर, त्यहाँ 15-20 घन्टै मैले पढाएको छु है। तर मैले
यति धेरै
इलेक्ट्रोकेमिस्ट्रीको क्वाड कहिले हुन्छ सर?
किन हुन्छ सुन न। अनि त्यसपछि मैले के देखेँ भन्दाखेरि नेपालमा नसोध्ने रहेछ क्वेसन्सहरू जिओसीको त्यस्तो एकदम
इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र।
म गराउँछु 4 घन्टा मैले प्याकेजै राखेको सुन, 4 घन्टाको मैले प्याकेजै राखेको छु जिओसीको लागि, टेन्सन नल्याउनु भाइ ल।
ढलेको।
सर यो बेन्जिन रिङमा चाहिँ सोद्धाखेरि त्यो रेजोनेन्सले गर्दा चाहिँ पाइ बोन्डले चाहिँ इलेक्ट्रोन सप्लाई गर्छ।
हो, बेन्जिनको जुन पाइ बन्ड छ नि त्यसले इलेक्ट्रोन सप्लाई गर्छ। ल भिक्टर मेयर टेस्ट, यसैलाई के भन्छ थाहा छ? आरबिसी टेस्ट। यो लास्ट हो हाम्रो कन्टेन्टको, त्यसपछि हामी स्टार्ट गर्छौँ फिनोल। सुन, यसैलाई हामी के भन्छौँ? आरबिसी टेस्ट पनि भन्छौँ। This is Victor Meyer test, यसैलाई हामी के भन्छौँ? RBC test. ल भन के, ल यसमा तिमीलाई याद हुनु पर्यो कसलाई के केसँग रियाक्सन गर्छौँ। ल भन, यो प्राइमरी अल्कोहल हो RCH2OH। ल भन, फर्स्टमा हामी केसँग रियाक्सन गर्छौँ गाइज भन त?
RCH2OH।
Red.
हजुर।
I2
चाहिँ रेड फोस्फोरस।
P4I2। सुन, RCH2OH लाई हामी रियाक्सन गर्छौँ केसँग थाहा छ? P4I2। So के भन्छ थाहा छ? RCH2I। के भन्छ भने त RCH2I। फेरि भन्नु, के भन्छ भने त गाइस? RCH2I। त्यसैले यो सेकेन्डरी एल्कोहल हो। भोलि विराटनगर जान्छु। कोही छ विराटनगरको?
सर, म
तपाईँको Favourite student.
छु सर।
ल, को?
सर, म आनन्द।
ए भाइ, पानीपुरी खान आउनुपर्छ है रामजीकोमा।
सर, मलाई थाहै छैन।
सर, घसीटारामकोमा नि पाइन्छ।
म खाँदिनँ बाहिरको सर।
खानुपर्छ भाइ।
सर, कहाँ आउनुहुन्छ? शिक्षा फी अर्निको?
दुइटैमा।
ए।
सर, दमकमा चाहिँ गर्नुहुन्न?
के अरे?
दमकमा चाहिँ कलेजमा जानुहुन्न?
भोलि हुन्छु म 1 बजेसम्म दमकमै हुन्छु, 1देखि 2 बजेसम्म।
कुन कलेज जानुहुन्छ सर?
आज मैले एउटा कलेज पढाएँ, के अरे त्यो कलेज पञ्चायत भन्ने छ कि पथरीमा।
ए। सर, सिद्धार्थ जानुहुन्छ?
त्यो सरकारी भोलि जान्छु।
तिलोत्तमा क्याम्पसमा नि आउनु न सर।
भाइ, तिमी भोलि सिद्धार्थ पढायो?
अँ, चिनेको हो, म त मोडल पढेको।
ए, सिद्धार्थमा को पढायो?
जानुहुन्छ भने सँगै जाऊँ न सर सिद्धार्थ।
ल नि त, भोलि म तिमीलाई, तिमी मलाई यसपछि नम्बर दिनु, म तिमीलाई कल गर्छु ल।
हुन्छ हुन्छ सर।
हस्त घुम।
ल र ल न, पहिला हामी के गर्छौँ थाहा छ? P4I2 होइन, फर्स्टमा के भन्छ भन, यो रिएजेन्ट सिक्वेन्स याद गर है, यो सिक्वेन्स याद गर। अब यसपछि के गर्नु भने, अब यसपछि केसँग रियाक्सन गर्ने हो?
होनोसँग।
AgNO3।
AgNO2।
NO2 चाहिँ।
AgNO2 हुन्छ।
सिल्भर नाइट्राइट चाहिँ के भन्छ त गाइस, थाहा छ?
नाइट्रल।
H2NO2।
ए, बुझ्छौ नि, यो सक्यो त अल्कोहल तिमीहरूको। अब सुन, 100+ क्वाड गर्छौँ हामी यसको, 100+ क्वेसनको क्वाड गर्छौँ, फिलै अर्कै आइहाल्छ तिमीहरूलाई।
सर, 40वटा क्वेसनबाट 100वटा कसरी बन्छ?
के अरे, कसरी?
40वटा त्यो रियाक्सनहरू लेखाउनु होला सर, अनि 100वटा कसरी
होइन, बन्छ नि, धेरै क्वेसन चाहिँ बनिहाल्छ, सेम टाइपको क्वेसन पनि त हुन्छ नि त दुई तिनवटा होइन, प्र्याक्टिसको लागि। सो यो नाइट्रो अल्केन ल भने पहिला हामी केसँग रियाक्सन गर्छौँ? P4 plus I2 होइन, P4I2, त्यसपछि AgNO2 होइन, त्यसपछि के भन्छ त AgNO2। अब यसपछिको इम्पोर्टेन्ट पोइन्ट हो के, यसपछिको जुन छ नि एकदम इम्पोर्टेन्ट। सुन, यसको अब धेरै स्टुडेन्ट भुलिरहेको हुन्छ। यहाँ चाहिँ हामी रियाक्सन HNO2सँग, HNO2 र HNO2लाई म सर्टकटमा के भन्छु थाहा छ? होनो भन्छु। सुन, अब ध्यान दिनुहोस् भने के गर्ने, सुन, स्टुडेन्ट चाहिँ कहाँ बिर्सिन्छ भन्दाखेरि त्यो प्रोडक्ट बनाउन आउँदैन के,
डबल बोन्डहरूमा।
अर्को के गर्ने सुन, मलाई भन त एकचोटि म सिम्पल क्वेसनको आन्सर भन त। यहाँ तिमीले H2 देखिरहेको छौ, हेर त गाइस सबैजना, याद गर्ने तरिका सुन, यहाँ H2 देखिरहेको छौ?
Yes sir.
यहाँ H2 देखिरहेको छौ, तिमीले जहिले पनि के निकाल्नु पर्यो? वाटर निकाल्नु पर्यो। के निकाल्नु? वाटर। सो होनो भने के हो? HON double bond हो, होनो हो किन भन?
हो।
वाटर निकाल्दाखेरि तिमीले के गर्नु पर्यो थाहा छ? यहाँबाट H2 लिनु पर्यो र यहाँबाट यो O लिनु पर्यो के। सो यसलाई यसरी यसरी लेख्न मिल्छ, हेर त, होनो भनेको त O double bond N HO, sorry HONO भनेर त
सर, OH को O लिन मिल्दैन सर।
हजुर?
OH को O लिन मिल्दैन।
मिल्दैन, बिचमा छ नि त। सुन, सो यहाँबाट हामी के लिन्छौँ थाहा छ? यहाँबाट हामी के लिन्छौँ थाहा छ? H2 लिन्छौँ, यहाँबाट O लिन्छौँ, अनि यो कार्बन र यो डबल बोन्ड नाइट्रोजनको बिचमा बन्ड बन्छ के। त्यहाँबाट पानी हटाइदियो, पानी हटाइदियो, के भन्छ त गाइज? RCNO2 भइगयो होइन। अनि यहाँ डबल बन्ड एन, एनसँग के भन? OH। ओ my God, बुझ्यौ खेल बुझ्यौ भाइ? यसैको नाम के हो? नाइट्रोलिक एसिड।
नाइट्रोलिक
हो, यो नाइट्रोलिक एसिड हो। सो नाइट्रोलिक एसिड कसले दिन्छ थाहा छ? 1 डिग्रीले। 1 डिग्रीले। अब यसलाई तिमी रियाक्सन गर होनोसँग, HON double bond. सुन, यहाँ तिमीले एच देखिरहेछौ, पानी त निकाल्नु पर्यो। ए भाइ, पानी त निकाल्नु पर्यो। यहाँ एच देखि हो, यहाँबाट अब हामी OH लिन्छौँ। ओ my God, यहाँबाट एच, यहाँबाट OH। हेर त सी, यो NO2 भयो गाइस,
नाइट्रोल बन्छ अब।
यो आर भयो, यो आर भयो। यहाँ के हुन्छ भन त? यहाँ एन Double bond O। यसको नाम के हो न? स्युडोनाइट्रोल। यसलाई हामी के भन्छौँ? स्युडोनाइट्रोल। ल, 3 डिग्रीमा हाइड्रोजन छ कि छैन? 3 डिग्रीमा हाइड्रोजन छ कि छैन? छैन, छैन, नो रिएक्सन, नो रिएक्सन। सो ल भन, 1 डिग्री, 1 डिग्री नाइट्रो अल्केनले के दिन्छ गाइस भन त? 1 डिग्री नाइट्रो अल्केनले के दिन्छ भन त?
Red colour.
होइन, पर्खिन, नाइट्रोलिक एसिड, नाइट्रोलिक एसिड दिन्छ। ल, 2 डिग्रीले के दिन्छ?
स्युडोनाइट्रोल।
स्युडोनाइट्रोल दिन्छ। 3 डिग्रीले के दिन्छ?
कुछ नहीं देगा।
3 डिग्री रियाक्सन नै गर्दैन के। 3 डिग्रीले के गर्दैन गाइज भन त? रियाक्सन गर्दैन। फेरि भन, 3 डिग्रीले के गर्दैन? रियाक्सन गर्दैन। अब यो सबैलाई केसँग रियाक्सन गर्दा छ? एनएओएच सँग रियाक्सन गर। यसलाई के गर? एनएओएच। यसले कस्तो कुरा? Blood red color, blood red color। यसलाई रियाक्सन गर एनएओएच सँग, कस्तो थाहा छ? Blue colour, blue. ल भने यसले के दिन्छ भने त? कस्तो कलर भने त? Blood red colour.
Colourless.
कस्तो कलर दिन्छ? Blue colour. ल भन।
कलरलेस।
हो, यो यति याद गर, खेल खतम। भिक्टर मेयर टेस्ट, RBC। हेर, ब्लड रेड भन्दा फेरि झुक्किन्छौ तिमीहरू, होइन? रेड मात्रै याद गर। फेरि बी।
फेरि यसलाई त्यो गरिदिनु न रिभाइज।
म भरे तिनचोटि गर्छु, पर्खिनु भाइ, तिनचोटि गर्छु। ल हेर, ल न, भिक्टर मेयर टेस्टको बेला पहिला रिजल्ट नेपालको इन्ट्रान्स आउने क्वेसन गरिहालौँ। ल न, भिक्टर मेयर टेस्ट भनेपछि यो अल्कोहलको डिस्टिङसन हो है। सो भिक्टर मेयर टेस्टमा प्राइमरी अल्कोहलले के दिन्छ? रेड कलर। सेकेन्डरीले के दिन्छ? ब्लू कलर। टर्सरीले कलरलेस, ठिक छ। ल न, भिक्टर मेयर टेस्टमा फर्स्टमा सिरिज अफ रिएजेन्ट भन्यो त, फर्स्टमा केसँग रियाक्सन गर्ने भन्नु त? P4 plus I2, P4I2, मतलब PI3 actually होइन, एक्चुअली PI3सँग रियाक्सन गर्छौँ। र हामीलाई के थाहा छ? यो PI3 unstable हुन्छ। यो कुरो मैले पहिला पनि भनेको थिएँ, याद छ? यो PI3 भने अनस्टेबल हुन्छ नि त। के टेबल रे?
PBr3।
हो, के टेबल रे भाइ? Unstable. So PI3 is unstable. So हामीले के पाउँछौँ? RCH2I, RCH2I। त्यसपछि सुन, त्यसपछि भन, यो भनेको यो फर्स्ट सिरिज। सेकेन्डमा केसँग रियाक्सन गर्छौँ भने AgNO2। फर्स्टमा P4I2, सेकेन्डमा भन त AgNO2। थर्डमा भन, थर्डमा केसँग रियाक्सन गर्छु गाइज भन त? थर्डमा होनोसँग रियाक्सन गर्छु। ल न, 1 डिग्रीले के दिन्छ भने नाइट्रोलिक एसिड दिन्छ, 2 डिग्रीले के दिन्छ? स्युडो नाइट्रोल। कहिले काहीँ सोधिन्छ त तिमीलाई, चारवटा स्ट्रक्चर बनाएर दिन्छ, "Tell me which is nitrolic acid" भनेर, which is nitrolic acid। र तिमी के गर्छौ थाहा छ? जुन 1 डिग्री नाइट्रो अल्केन हुन्छ नि, RCH2NO2, यहाँबाट यो H2 लिने, यहाँबाट के लिने गाइज भन त? H2 लिने। बोल रे, के लिने भाइ? ए भाइ।
H2। H2।
अनि यो होनोबाट के लिने भन? ओ लिने।
ओ लिने, अक्सिजन।
थाहा छ, होनो लेख्नु र उल्टाइदिनु के। हेर, HONO लेख्नु अनि ठिक उल्टो गरिदिनु, 180 रोटेट गरिदिनु। सो ONOH, यहाँ लिन सजिलो भयो नि त। यहाँबाट ओ लिने, यहाँबाट H2। हाम्रो टार्गेट के हो भने पानी निकाल्ने। यहाँबाट H2 लिने, यहाँबाट ओ लिने र यो जुन कम्पाउन्ड बन्छ, यही कम्पाउन्डलाई हामी के भन्छौँ? नाइट्रोलिक एसिड भन्छौँ। यो भनेको 2 डिग्री नाइट्रो अल्केन हो। In case of 2 degree nitroalkane पानी त निकाल्नु पर्यो हामीले। सो यहाँ चाहिँ अब हामी के गर्छौँ? यहाँबाट हामी यो एच लिन्छौँ, यो एच लिन्छौँ र यहाँबाट हामी के लिन्छौँ भने ओएच लिन्छौँ। के भयो भाइ?
तर त्यहाँबाट अक्सिजन मात्र किन नलिएको?
पानी कसरी बन्छ भाइ?
ए।
पानी कसरी बन्छ?
त्यहाँ एउटा मात्र हाइड्रोजन रहेछ नि।
पानी कसरी बन्छ भाइ?
बुझेँ सर, एउटा मात्र थियो।
पानी, त्यही त ट्रिक सिकाइरहेको छु। पानी निकाल्नु
वो तो पानी निकालना है।
पानी निकाल्ना है, जल निकाल्ना। यहाँबाट जल निकाल्नलाई यो H2 छ त, तयार भएर बसिरहेको छ। मलाई एक अक्सिजन चाहियो भनिरहेको छ। यहाँ त एउटा हाइड्रोजन छ, उसले के भन्छ? मलाई ओएच चाहियो, ओएच, ओएच। भनेपछि एनओ वाला कम्पाउन्ड स्युडोनाइट्रोल हो, डबल बन्ड एनओएच वाला कम्पाउन्ड भनेको नाइट्रोलिक एसिड हो। यसले 3 डिग्री रियाक्सनै गर्दैन। किन? Because there is no hydrogen। भाइ, बुझ्यौ? ल भन, सिक्वेन्स अफ रिएजेन्ट याद गर त। पहिला PI3, फर्स्टमा PI3, त्यसपछि AgNO2, त्यसपछि के भन त? त्यसपछि के भन? होनो। अनि लास्टमा के भन त? लास्टमा के भन त? एनएओएच। यो पनि सोधिन्छ भिक्टर मेयर टेस्टमा, रिएजेन्टको सिरिज भन, P4 plus I2 comma, त्यसपछि भन।
NO2,
होनो।
होनो।
NaOH।
फिलायो, फिलायो भाइ, फिलायो?
पुरा कम्प्लिटली फिलायो।